जय मसीह। एउटा व्यक्तिले एउटा चिललाई, सानो चिल, एउटा नानी चिललाई लगेर कुखुरा कहाँ लगेर उसले छोडिदिन्छ। अनि त्यो कुखुराहरूको बिचमा, त्यो वातावरणमा चिल हुर्किनु सुरु गर्छ। अनि ऊ एक दिन बढ्दै जान्छ अनि बढिसकेपछि ऊ उड्न खोज्छ, तर ऊ उड्न सक्दैन। किनभने चिल चाहिँ एउटा कुखुराहरूको वातावरणमा कुखुरासँग हुर्केको कारणले गर्दाखेरि म चिल हुँ भन्ने कुरा नि उसले भुलेको हुन्छ। म तपाईँलाई यदि बताउन चाहेको के हो भने नि, तपाईँको सङ्गत र तपाईँको वातावरण कस्तो छ? तपाईँ आत्मामा साँच्चै नै तपाईँ वृद्धि हुन चाहनुहुन्छ भने, तपाईँ प्रार्थनामा साँच्चै नै प्रभुसँग घनिष्ठतामा तपाईँ बढ्न चाहनुहुन्छ भने नि, तपाईँको सङ्गत, तपाईँको वातावरण त्यही आत्मिकी वातावरण हुनुपर्छ। हितोपदेस 13:20 के भन्छ भने, बुद्धिमानसँग हिँड्ने बुद्धिमान् नै बन्छ। तपाईँ बुद्धिमानी हुन चाहनुहुन्छ भने तपाईँले कस्तो खालको व्यक्तिको सङ्गत गर्नु पर्यो भने बुद्धिमान मानिससँग नै तपाईँको सङ्गत हुनुपर्छ। किनभने परमेश्वरको वचनले यही कुरा भन्छ कि बुद्धिमानसँग हिँड्ने व्यक्ति बुद्धिमान नै बन्छ। तपाईँ साँच्चै नै प्रार्थनाको जीवनमा तपाईँ अगाडि बढ्न चाहनुहुन्छ भने, तपाईँ साँच्चै नै आत्मामा तपाईँ वृद्धि हुन चाहनुहुन्छ भने नि, तपाईँको वातावरण, तपाईँको सङ्गत चाहिँ आत्मिक व्यक्तिसँग नै हुनुपर्छ। चिल एउटा जसरी कुखुराहरूको वातावरणमा हुर्केको थियो नि, म को हुँ भन्ने कुरा चिलले भुलेको थियो क्या, त्यही भएर ऊ उड्न सकिराखेको थिएन। कति तपाईँको सङ्गतले, तपाईँको वातावरणले गर्दाखेरि पो तपाईँ उड्न सकिराख्नु भएको छैन कि? आज तपाईँ त्यो वातावरणले गर्दाखेरि, सङ्गतको कारणले गर्दाखेरि पो तपाईँ प्रार्थनामा अगाडि बढ्न सकिराख्नु भएको छैन कि? तपाईँ आत्मिकी हुन सकिराख्नु भएको छैन कि? परमेश्वरसँगको घनिष्ठ सम्बन्धमा तपाईँ जान सकिराख्नु भएको छैन कि? सो तपाईँको सङ्गतमा भर पर्छ। तपाईँ प्रार्थनामा साँच्चै नै अगाडि बढ्न चाहनुहुन्छ भने, तपाईँ साँच्चै नै आत्मिक जीवनमा उन्नति र वृद्धि हुन चाहनुहुन्छ भने नि, तपाईँले आत्मिक व्यक्तिसँग नै तपाईँको सङ्गत हुनुपर्छ। तपाईँको सङ्गत हुनुपर्छ। तपाईँ बुद्धिमानी मानिस हुन चाहनुहुन्छ भने नि, तपाईँ बुद्धिमान मानिससँग नि तपाईँको सङ्गत हुनुपर्छ। किनभने हितोपदेस 13:20 अध्यायले हामीले यही कुरा सिकाउँछ कि बुद्धिमानसँग हिँड्ने मानिस बुद्धिमान नै बन्छ। सो आज तपाईँको सङ्गत कस्तो व्यक्तिसँग छ? तपाईँ बसेको ठाउँ अथवा तपाईँ हिँडेको साथी अथवा मित्रको वातावरण कस्तो छ? त्यसमा भर पर्छ तपाईँ बढ्ने या नबढ्ने। तपाईँ साँच्चै नै आत्मा वृद्धि हुन चाहनुहुन्छ भने तपाईँको फ्यामिलीदेखि लगेर, तपाईँको मण्डलीदेखि लगेर, तपाईँको मित्रहरूदेखि लगेर नि त्यो वातावरण चाहिँ आत्मिकी वातावरण हुनुपर्छ। अनि मात्रै एउटा आत्मिकी वातावरणमा तपाईँ हुर्किन सक्नुहुन्छ आत्मामा। चिल नि, यदि चिलकै वातावरणमा हुर्केको भए सायद चिल उड्न सक्थ्यो, तर ऊ कुखुराहरूको वातावरणमा हुर्केको कारणले गर्दाखेरि चिल उड्न सकेन। उसले आफूलाई कुखुरा सम्झ्यो। प्रिय, म तपाईँलाई यही कुरा भन्न चाहन्छु, तपाईँको सङ्गत it's very important. तपाईँको सङ्गत बहुत बहुत इम्पोर्टेन्ट छ। कोरिन्थीको 15 अध्यायले भन्छ, खराब सङ्गतले नि असल चरित्रलाई पनि बिगार्न सक्छ। त्यो भएको कारणले गर्दाखेरि प्रिय, तपाईँको सङ्गत आत्मिकी सङ्गत हुनुपर्छ। तपाईँ साँच्चै नै बुद्धिमानी व्यक्ति हुन चाहनुहुन्छ भने, तपाईँ साँच्चै नै आत्मामा बढ्न चाहनुहुन्छ भने, तपाईँ प्रार्थनामा अझै बढ्न चाहनुहुन्छ भने प्रार्थना गर्ने व्यक्तिसँग नै तपाईँको सङ्गत हुनुपर्छ। तपाईँ आत्मिकी जीवनमा अगाडि बढ्न चाहनुहुन्छ भने तपाईँको सङ्गत आत्मिकी व्यक्तिसँग नै हुनुपर्छ। आज तपाईँ र मेरो जीवनको सङ्गत कस्तो छ? तपाईँ र मेरो जीवनको वातावरण, हामी हिँडिराखेको वातावरण कस्तो छ? त्यसमा तपाईँ र मेरो जीवन भर पर्छ। जय मसीह।